नमस्कार, म नारायण प्रभु। आज फेरि धेरै पछि नारायण वाग्लेद्वारा लेखिएको पल्पसा क्याफे लिएर तपाईमाझ उपस्थित भएको छु। धेरै पुरानो पुस्तक हो, तर पनि कता कताबाट आज मेरो हात पर्यो। यसलाई फेरि नपढिरहन मेरो मनले मान्दै मानेन, किनकि पल्पसा क्याफे आफैमा एउटा उत्कृष्ट पुस्तक हो। यसलाई मैले धेरै पटक पढेको छु, आज पनि फेरि पढ्ने कोसिस गर्दैछु। नारायण वाग्लेद्वारा लेखिएको पल्पसा क्याफे, जो मदन पुरस्कार विजेता पनि हो, यो पुस्तक जसलाई तपाई माझ लिएर उपस्थित भएको छु, यसलाई अन्तिमसम्म हेरेर अन्तिमसम्म सुनेर साथ दिनुहोला र आफ्ना मनमा लागेका प्रतिक्रियाहरू जस्ताको तस्तै मलाई लेखिदिनुहोला। पल्पसा क्याफे भाग 1 यसरी सुरु हुन्छ। एका बिहानै सन्किनुको के अर्थ हुन्छ? झ्याल बाहिर एउटा छाया लस्याक लसुक गरिरहेको छ। के म स्त्री छाया छुट्याउन सक्दिनँ? होटल साउनीकी छोरी के मलाई जिस्काउन हिँडिरहेकी हो? म आँखा मिच्दैछु, ऊ फर्किन्छे हतार हतार। फेरि उसको छाया बरन्डाको समुद्री मोहडातिर लम्किन्छ। मर्निङ वाक गर्दै हो भने उसलाई किन यही बरन्डामा मच्चिनु पर्यो? हातमा भुइँ कटहर समातेकी जस्तो छ। बरन्डामा निस्कन्छु, धत्तेरी हत्तपत्त भित्र पस्छु र रुमालले लाज ढाक्दै निस्कन्छु समुद्री मोहडातर्फ। छालहरू निदाएछन्। रातभरि गर्जेर बिहान सुत्ने कस्तो अजीब परम्परा हो। खै त्यो केटी? ऊ तल अग्लो रुखमा घोचो लगाएर नरिवल झार्न खोज्दै रहेछ। ए मोरी, के चाला हो? बोलाउन मन लाग्छ, माथि आऊ, सँगै बसेर एउटै पाइपले त्यसको रस चुसौला। धत, सुन्ने होइन। पत्रिका आइपुगेछ, लिएर बाथरुम पस्छु। कार्टुन हेर्दा कमोडमा बस्ने धन्दा छिटो सकिन्छ। कार्टुन भेटिएन या पेट मढार्ने खालको रहेनछ भने कम्प्युटर खोल्नु पर्ने हुन्छ। कसै न कसैले जोक पठाएकै हुन्छ। बानी भइसकेको छ। कमोडमा बस्दा पनि ल्यापटप लाख्ने र जोक पढ्नै नित्यकर्म तफत्ते गर्नेतर्फ। लुगा फेर्छु, पर्दामा त्यही छाया सट्ट सर्केको छ। यसले अति गरी म ढोका खोल्छु। ऊ अर्को कोठामा पस्छे। ए बुझे, पल्लो कोठाको मान्छेले नरिवल अर्डर गरेको होला। तल्लो बरन्डाबाट फेरि श्रृङ्गारको धुवाँ नाकै ठोस्न आइपुग्यो। ल है म हिँडेँ भनेर साउनीलाई भने। उनकी छोरी फेरि रुख चढ्न खोज्दै थिए लामो घोचो लिएर। के म उसको तल गएर उभिउँ? भइहाल्यो, उसले पाइन्ट लगाएकी छ। बाई। रुखबाट नरिवल झरेकै क्षण उसले बोलेको सुन्छु। म चोकनेरी पुगिसकेको छु। त्यस चाबीलाई किन बाई फर्किरहनु पर्यो? बरन्डाको पश्चिमपट्टि एउटा पर्यटक कागजको चरा बनाएर तल आफ्नै प्रेमिकालाई ठुङ्न उडाइरहेको थियो। पुरानो गोवाको एउटा ऐतिहासिक चर्च प्रवेश गर्न दर्शक पङ्क्तिको पुच्छार बन्दा मैले पल्पसालाई ठिक्क आफ्ना अगाडि उभिएको देखेँ। दुवै हातले पछाडिबाट उसका आँखा छोपिदिएँ। को हो? ऊ झस्के। ऊभन्दा अगाडि उभिएका साथीहरूले मलाई हेरे अनि मुसु मुसु हाँसे। उसले दोहोऱ्याई, को हो? मैले हात छाडिन। उसका कमला परेला मेरा औँलाले बलियो स्पर्श गरे। फुल थिचिरहे जस्तो लाग्यो। एउटी साथीले अगाडिबाट भने, आफै चिन। मलाई होस थिएन, कति छिटो बत्तिएर उसका आँखा बन्द गर्न पुगे। ए तपाईँ पो?
उसले पछाडि फर्केर आँखा ठुला पार्दै भनी अनि मलाई छातीका हल्का मुक्का हानी। केरला जानु भएन? देखिहाल्यौ, मैले भने। अब नजाने? सोच्दैछु। ट्रेन कतिखेर छुट्छ? छुटिसक्यो। किन त्यसो गर्नुभयो? तिमीले गर्दा। मैले के गरेँ? केही गरिनौ। अनि त्यही त मैले भने, ट्रेन छुटिहाल्यो। त्यस्तो पनि हुन्छ? हुँदो रहेछ। कसरी? राति अबेरसम्म तिम्रो बारे सोचिबसेँ, मैले भने। उनका साथीहरू झन् मुसु मुसु हाँस्दै खासखुस पो गर्न थाले। बिहान ढिलो उठ्नुभयो? भर्खर उठेर हिँडेको। मनमौजी छ अघि? मन त मौजी नै हुन्छ। म पो तपाईँबारे चित्र लेखौँ कि क्या हो, उसले भनी र बाई the way भन्दै आफ्ना साथीहरूको ध्यान आकर्षण गरे। परिचय आदान प्रदान भयो। सबैसँग हात मिलाएँ। एउटीले भनी, यसलाई ठिक्क पार्ने साथी आज देखियो। कस्तो पार्ने? मैले सोधेँ। जगल्ट्याएर ठिक पार्ने, उसले भने। तपाईँहरू उसलाई बेठिक पार्दै हुनुहुन्थ्यो। हामीले कहाँ, उसले भने, उसैले हामीलाई ठिक पार्थे। अरूहरू हाँसे अनि उसले पल्पसालाई खुच्छिङ गरी उनीहरू मलाई बेस्ट अफ लक भन्दै अगाडि बढे। यु पल्पसाले गाली गरी अनि मसँग भने, अब म के गरौँ? डकुमेन्ट्री फिल्म बनाऊ, मैले भने। तपाईँ बारे? अनि के त, मैले भने, म तिम्रो बारे चित्र बनाउँछु। मेरो भाग्य हो, मेरो लागि त अवसर, म भाग्य मानिरहेछु। अनि म के अवसरवादी? मैले भने। म पनि भाग्यवादी हो, उसले भने। हामी कुनै बादमा बाँधिनु पर्दैन, मैले भने, संयोग हो, हाम्रो भेट भयो। त्यसो भए हामी संयोगवादी, उसले हाँसो गरे। हाम्रो भेट संयोगान्त बनोस्। किन त्यस्तो भन्नुभयो? झन्डै म केरला हिँडेको, कि कहिले हाम्रो भेट हुन्थेन र? गाह्रो थियो। किन? मैले हिजो राति तिम्रो टेलिफोन टिपेन छु, मैले भने। म कति हुस्सु, उसले भने। सरी है, मैले पनि त मागिनँ नि। त्यसैले गर्दा ट्रेन छुटाउनु भएको त होइन नि? एक किसिमले हो। किन? राति म तिम्रो होटल खोज्दै धेरै बेर डुलेँ। मैले हामी बसेको होटल पनि भनिनँ है। मैले पनि त सोधिनँ, तपाईँ पनि हुस्सु। तिमीलाई भेटेपछि मैले भने। भन्नाले लाइन सर्दै उसले सोधे। तिमीलाई भेटेर होस हरायो, मैले भने। कस्तो निर्मोही, उसले फेरि लाइन सर्दै भने। के मैले मोहनी लगाएँ? छुटाउन खोज्दै हुनुहुन्छ, उसले भने। हामी चर्च पस्ने पङ्क्तिबाट अघि नै छुट्टिएर प्राङ्गणको एउटा बेन्च छेउ उभिरहेका रहेछौँ। उसका साथीहरू भित्रबाट ह्वार ह्वारै आए। 17औं शताब्दीको भव्य चर्च यथावत उभिएको थियो। म मात्र चञ्चल भइरहेको थिएँ। हामी काठमाडौँमा भेटौँ, उसले भने। के अब छुट्टिने? मैले त्यसो भने, उसले भने। सरी है, उसकी एउटी साथीले हस्तक्षेप गर्दै सोधे, तपाईँहरूको कुराकानी सकियो? भर्खर त सुरु भयो, मैले भने। सबै हाँसे। बेलुका साथीहरू छाडेर ऊ म कहाँ आई। म बीचमा सूर्यास्तका बेला आर्म चेयरमा आनन्दले बसेर वाइन पिइरहेको थिएँ। भेलले मिल्काएका माछा टिप्दै कागहरू उडिरहेका थिए। पानीमा रङ छिटो छिटो बदलिरहेको थियो। क्यानभासमा ब्रस दले झैँ। मैले वाइनको घुटको बढाएँ। हार्ड ड्रिङ्कतिर बढौँ कि भन्ने लाग्यो, किनभने म आज बढी नै मतिनु पर्ने थियो। सूर्य डुबेपछि रेस्टुरेन्टबाट सङ्गीतको भोल्युम चर्को भयो। बब मार्ली घन्कियो, get up, stand up, don't give up the fight. उठ, उभिउ र सङ्घर्ष नत्याग। अधिकारका लागि लड्न अश्वेतहरूको मनमा आगो झोस्ने बोल र जमैकाली लोकलय भएको गीत। ऊ पनि वाइन पिइरहेकी थिए। तर म किन प्रेममा फसे जस्तो भइरहेछु? के मैले उसलाई प्रेमको जाल बिछ्याउन जरुरी छ? म बेवकुफ हुँ। उसँग किन समर्पित हुन खोजिरहेको छु? धट लाटा। मैले आफैलाई चिमोटेर त्यो हात थपक्क तिघ्रामा राखेँ। बिहान उठ र उदाइरहेको सूर्यसँग मुस्कुराऊ भन्दै स्वतन्त्र चरा र सङ्गीतको प्रशंसा गर्ने मार्लीको अर्को गीतले श्रोतालाई त्यसरी नै उचाल्दै थियो। इतिहास थाहा छैन भने तिमी कहाँबाट आयौ के पत्तो भन्ने शब्द भएको बफलो सोल्जर बज्न थाल्यो, बाँच्नका लागि जुझ भनेर तताउँदै।
सुरुको गीत दोहोरिएको थियो, उठ उठ भन्ने। जीवन तिम्रो हक हो, हकका लागि गर सङ्घर्ष। ऊ नरिवल रुखको छायामा ओझेल परे। उसको कपालको बास्ना आइरह्यो। म पछुताइरहेँ। म उसँग कुनै औपचारिकता पुरा नगरी छुट्टिएको थिएँ। उसले केही भनिन, मैले पनि हेक्कै राखिनँ। कहिलेकाहीँ माहौल र मोड त्यस्तै हुन्छ। ड्रिङ्क लिएको साँझ ठेगान हुँदैन। यस्तो ठाउँमा जहाँ आफ्नो परिचय हराएर पर्यटक भइएको हुन्छ, के अब हाम्रो भेट गोवामा हुँदैन? होटलको बरन्डामा पूर्व पश्चिम डुलिरहेँ। तल्लो बरन्डाबाट सिँगारेको धुवाँ पुतपुत्याउनेलाई गएर झापड हानेर भने के होला? खै त्यो होटल साहुनीकी छोरी देखिए पनि सन्तोष हुन्थ्यो। रुखतिर हेरेँ, कोही घोचो लिएर नरिवल झारिरहेको छ कि के हावा बढ्न थालेको हो। पातहरू फिरफिर थिए, छालको गति र आवाज बढ्न थालेको थियो। पल्लो चोक छेउबाट अर्को सङ्गीत बज्यो। इमेल चेक गर्छु, कसले हो 3वटा पठाउन भ्याइसकेछ। च्याटमा आइज भन्न पनि मन लागेन। ल हेर, अर्को इमेलमा फेरि भद्दा ननभेज जोकहरू डाउनलोड गरेर कुनै पटमूर्खले मतिर ठेलेछ। पल्पसा क्याफेको भाग 1 हजुरलाई कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। अर्को अङ्कमा पल्पसा क्याफेको भाग 2 लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।